गुल्मीका गोकर्ण नेपाली लामो समय विदेश बसेर स्वदेश फर्किएपछि व्यावसायिक घाँस खेती गर्दै आउनु भएको छ। सानै उमेरमा विदेश पुग्नुभएका नेपालीले त्यहाँको मेहनत र दुःखलाई बुझेर स्वदेशमै केही गरौँ भन्ने सोचका साथ पछिल्लो 5 वर्ष यता घाँसका बिरुवा व्यावसायिक रूपमा उत्पादन गर्दै आउनु भएको छ। जिल्लाको इस्मा गाउँपालिका 3 गतेका गोकर्ण नेपालीले घाँस बेचेरै मनग्य आम्दानी गर्दै आउनु भएको छ। उहाँले खाडी मुलुकमा जानुको सट्टा आफ्नै बाँझिएको खेतबारीमा आएर काम गर्न सके राम्रो आम्दानी हुने उहाँको भनाइ छ।
गत वर्ष मैले 52 जिल्लामा पुर्याउँदै गर्दा म उत्साहित भएर अहिले मैले अझै धेरै उत्पादन गरेको छु। अहिले मसँग तपाईँले हेरिहाल्नुभयो, यहाँ पोलिब्यागकै कुरा गर्नुहुन्छ भने लगभग 3 लाख प्लस चाहिँ मसँग पोलिब्याग छ।
सुरुमा 80,000 रुपियाँमा घाँस खेती सुरु गरेर त्यसलाई अहिले 50 लाख भन्दा बढी लगानीमा पुर्याउनु भएको छ। नेपालीसँग अहिले इपिलेक, राईखनियो र नेपियर लगायत 100 प्रकारका घाँसहरू छन्। घाँसका बिरुवा गत वर्ष नेपालका 52 जिल्लामा पुगेका थिए। माग धेरै आउन थालेसँगै यस वर्ष 3 लाख बढी घाँसका बिरुवा उत्पादन भएका छन्। उहाँले कुल 120 रोपनी जग्गामा घाँस खेती गर्नुभएको छ, जसमध्ये 80 रोपनी गोकर्ण आफ्नैको हो भने 40 रोपनी जग्गा लिजमा लिएको बताउनुभयो।
मेरो चाहिँ जग्गा 80 रोपनी छ, आफ्नो प्राइभेट जग्गा चाहिँ, त्यसमा बारी खेत वन जङ्गल खर्यान सबै गरेर अनि 40 रोपनी भाडामा छ मेरो। यहाँ हेरिहाल्नुभयो, यो भाडाको एरिया हो र हाम्रो जम्मा जम्मी घाँस खेती चाहिँ 120 रोपनीमा भएको छ र हाम्रो लगभग लगभग दुई तपाईँको उसमा चाहिँ यो पोलिब्यागको मात्रै खेती गरेका छौँ हामीले, उमारेका छौँ यो फिल्डमा। यो तपाईँको लगभग लगभग मोटामोटी 2 रोपनी होला र अन्य तपाईँको भुइँ घाँस, अन्य तपाईँको स्लिप तपाईँको सेटहरू चाहिँ बाँकी हामीले अरू एरियामा गरेका छौँ।
घाँस खेती गर्नुभएका नेपालीलाई स्थानीय सरकारदेखि विभिन्न सरकारी निकायले साथ दिएका छन्। उहाँलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले समेत सहयोग गरेको कार्यालय प्रमुख गङ्गा पोखरेलले बताउनुभयो।
उहाँले नेपालमै सहज र सरल तरिकाले आफ्नो कामलाई अगाडि बढाउनुहुन्छ भन्ने आशमा चाहिँ हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फबाट उहाँलाई नर्सरी स्रोत केन्द्र स्थापनामा चाहिँ हामीले सहयोग गरेका छौँ, जसमा लगभग 4,51,000 जतिको चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ, जसमा 85% प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको र 15% उहाँको आफ्नो लगानीबाट चाहिँ उहाँले कार्यक्रम गरिराख्नु भएको छ।
नेपालीले ग्यालेक्सी कृषि तथा पशुपक्षी फार्मबाट रोजगारी समेत सिर्जना गर्नुभएको छ। औसतमा दैनिक 8 जनाले फार्मबाट रोजगार पाएका छन्। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।